नमस्कार, हाम्रो बुनाई च्यानलमा मैले हाम्रो बुनाई च्यानलमा धेरै टोपीको डिजाइन सेयर गरिसकेकी छु, तर यो जतिको सजिलो र यो जतिको राम्रो टोपी अहिलेसम्म मैले सायद बनाएकी थिइनँ होला जस्तो मलाई लाग्छ। यदि हजुरलाई यो टोपी मन पर्यो भने भिडियोलाई अवश्य लाइक गरिदिनु होला। यो टोपी भने हजुरहरूले कुनै पनि साइजमा सजिलैसँग बनाउन सक्नुहुनेछ, तर मैले यो मिडियम साइजको बनाएकी छु। यो 8.5 इन्च उचाइ छ। हजुरहरूले यो प्याटर्न बढाउनु भयो भने ठुलो साइज बन्छ र घर बढाउनु भयो भने यो लामो साइजको बन्छ। यसको बोर्डर पनि निकै नै फ्लेक्सिबल छ। यो टोपी लगाउँदा पनि यस्तो देखिन्छ। निकै नै सुन्दर यो टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु। अब हेर्नुहोस्, यहाँ मैले सिलाएको छु, यसमा सिलाइको कुनै पनि निशानी आएको छैन। निकै नै सुन्दर यो टोपी बुनाइमा एकदमै राम्रो देखिन्छ र फिनिसिङ पनि एकदमै राम्रो छ। यदि हजुरहरूलाई यो टोपी मन पर्यो भने भिडियोलाई अवश्य लाइक गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउनुस्, यो टोपीको डिजाइन मैले कसरी बनाएकी छु त स्टेप बाई स्टेप देखाउने छु। यसमा मैले थ्री प्लाईको धागो लिँदैछु। यो वर्तमान धागोको हो, मसिनोवाला डबल गरेर मैले यसमा लिँदैछु। यही धागो लिनुभयो भने मेरो साइज अनुसारको तपाईँको पनि बन्नेछ। यदि हजुरसँग यो धागो छैन भने मोटोवाला धागाले बनाउन सक्नुहुनेछ। अब यसमा मैले 50 घर लगाउँदैछु। यसरी घर लगाउनुहोला। यसरी घर लगाएर मैले यहाँ 50 घर तयार पारिसकेकी छु। अब हेर्नुहोस् यसको सुल्टे साइड, सुल्टे र उल्टे साइड चिन्ने तरिका यो धागोले हो। यो धागो दाहिने साइडमा हुँदा सुल्टे साइड हुन्छ भने यो धागो यसरी फर्काउँदा हाम्रो देब्रे साइडतिर यो धागो पर्छ, मतलब यो उल्टे साइड हो। अब हेर्नुहोस् है, यसको सुल्टे साइडबाट हाम्रो डिजाइन सुरु हुन्छ। पहिलो घर नबुन्किने निकाल्ने अनि धागो आफूतिर सबै घरहरू उल्टे बुनाइ यसरी बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, अन्तिममा मेरो दुई घर बाँकी छ। दुई घरलाई एक साथ दुईको एक बुन्नुपर्ने हुन्छ, मतलब एक घर घटाउनु पर्ने हुन्छ। यसरी यहाँ हाम्रो घटाएपछि यस्तो डिजाइन बनेर आउँछ। यो हामीले सुल्टे साइडबाट घटाउनु पर्ने हुन्छ। अब यसको उल्टे साइड, यो धागो हाम्रो देब्रे साइड छ अहिले, अनि यो हाम्रो उल्टे साइड हो। अब हेर्नुहोस्, यसको उल्टे साइडबाट फेरि हामीले बुनाइ सुरु गरौँ। सुरुको घर उल्टे छ, त्यसैले उल्टे साइडबाटै काँटी लगाएर नबुनिकन निकाल्ने, धागो पछाडि लाने अनि सबै घरहरू सुल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। यो हाम्रो उल्टे साइड हो। उल्टे साइडमा हामीले कुनै पनि घर नघटाइकन सबै घरहरू सुल्टे सुल्टे बुनेर सकाउनु पर्ने हुन्छ। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नु पर्ने हुन्छ। धागो आफूतिर, अन्तिमको घर उल्टे बुनाइ। अब हेर्नुहोस्, उल्टे साइडबाट बुनिसकेपछि फेरि यसको सुल्टे साइडबाट हामीले पहिलो घर नबुनिकन निकाल्नु पर्ने हुन्छ। सुल्टै साइडबाट यसरी निकाल्नु होला। अब हेर्नुहोस्, धागो आफूतिर सबै घरहरू उल्टे बुनाइ यसरी बुन्नु पर्ने हुन्छ। सबै घरहरू उल्टे बुनाइ यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिममा फेरि दुई घर दुईको एक बुन्नु पर्ने हुन्छ। यसरी सुल्टे साइडबाट काँटी लगाई दुई घर एक साथ दुईको एक, मतलब हामीले सुल्टे साइडबाट यसको अन्तिममा दुई घर दुईको एक गरेर घटाइ गर्नुपर्ने हुन्छ भने यसको उल्टे साइडबाट हामीले यो 3 रोको डिजाइन रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, मैले यसमा रो गर्ने तरिका पनि हजुरहरूलाई बताउने छु। रो भनेको काँटी हो। प्रत्येक काँटीमा एउटा डिजाइन बनेको छ हाम्रो। 1 2 3, मतलब 3 चोटि हामीले काँटी चेन्ज गरेर बुनेका छौँ, त्यसैले हाम्रो यसकोमा 3 डिजाइन बनेर आएको छ। अब हेर्नुहोस्, यसको ब्याक साइड पहिलो घर नबुनिकन निकाल्ने अनि सबै घरहरू उल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। सबै घरहरू उल्टे बुनाइ, मतलब यो 3 रोको डिजाइन हो। यहाँबाट हामीले डिजाइन चेन्ज गरेर बुनेका छौँ। उल्टे साइड पुरा गरिसकेपछि फेरि यसको सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, फेरि सबै घरहरू सुल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। सबै घर सुल्टे बुनाइ यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिममा फेरि दुई घर बाँकी हुन्छ। दुई घरलाई फेरि दुई घर एकसाथ दुईको एक बुनेर यसरी घटाउँदै बुन्नुपर्ने हुन्छ। हामीले सुल्टे साइडबाट यसरी घटाउनु पर्ने हुन्छ भने उल्टे साइडबाट हामीले जस्तो डिजाइन छ त्यही अनुसार बुन्नुपर्ने हुन्छ। अहिले हाम्रो सबै घरहरू उल्टे बुन्ने डिजाइन छ, त्यसैले सबै घरहरू यसरी उल्टे उल्टे बुन्नु होला। यो पनि 3 रोको डिजाइन र सुल्टे साइडबाट यस्तो सुल्टे डिजाइन बनेर आउँछ। अब हेर्नुस्, यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घर पनि उल्टे बुनाइ यसरी बुनेर सकाइसकेकी छु। मतलब हाम्रो 3 रोको डिजाइन पनि पुरा भइसकेको छ। यसको सुल्टे साइडबाट म फेरि गनेर पनि हजुरहरूलाई देखाउँदैछु। अब हेर्नुस्, यहाँ सुल्टे डिजाइन आएको छ, 1 2 3, यसरी हजुरले रो गर्न सक्नुहुनेछ। 3 रोको डिजाइन पुरा भइसकेपछि यसको माथि डिजाइन चेन्ज गर्ने, पहिलो घर नबुनिकन निकाल्ने, फेरि सबै घरहरू उल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अब फेरि हेर्नुहोस्, धागो पछाडि 2 घर एकसाथ 2 को 1 यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यसको रङ साइड मतलब उल्टे साइड, पहिलो घर नबुनिकन निकाल्ने, उल्टे साइडबाटै निकालेकी छु मैले, अनि सबै घरहरू सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। यसरी बुन्दै म भने अन्तिममा आइसकेकी छु। मैले अन्तिमको घर उल्टे साइडबाट उल्टे बुन्दैछु। अब हेर्नुहोस्, यसको सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने अनि फेरि सबै घरहरू उल्टे उल्टे बुन्ने, यसरी बुन्दै म यसको लास्टमा आइसकेकी छु। यसरी सबै घर उल्टे बुनिसकेपछि लास्टमा 2 घर बाँकी हुन्छ, 2 घरलाई फेरि 2 को 1 यसरी बुन्ने। अब फेरि हाम्रो यो 3 रोको डिजाइन पुरा भइसकेको छ, 1 2 3 यसरी रो गर्न सकिन्छ। अब यसको उल्टे साइड, उल्टे साइडबाट फेरि हामीले डिजाइन चेन्ज गरेर बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, सबै घरहरू उल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। सबै घरहरू उल्टे बुनाइ बुन्दै सुल्टे साइडबाट हाम्रो सुल्टे डिजाइन बनेर आउँछ र उल्टे साइडमा हामीले सबै घरहरू यसरी उल्टे बुनेर सकाउनु पर्ने हुन्छ। यसरी बुन्दै म भने अन्तिममा आइसकेकी छु। यो यसको उल्टे साइड हो र उल्टे साइडबाट म सबै घरहरू उल्टे बुनेर सकाइसकेकी छु। लास्टवाला घर पनि उल्टे बुनाइ यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यसको सुल्टे साइडमा पहिलो घर सुल्टे साइडबाटै नमुने निकाल्ने, जसले गर्दाखेरि यो डिजाइन बनेर आउँछ। अब हेर्नुहोस्, सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म भने अन्तिममा आइसकेकी छु। अन्तिममा फेरि सुल्टे साइडबाट बुन्दा 2 घर 2 को 1 बुन्नुपर्ने हुन्छ, मतलब एक घर घटाउनु पर्ने हुन्छ। यसरी हामीले सुरुदेखि नै घटाउँदै आएका छौँ। अब हेर्नुहोस् यसको उल्टे साइड, उल्टे साइडमा फेरि पहिलो घर नबुनिकन निकाल्ने अनि सबै घरहरू उल्टे बुनाइ। निकै नै सजिलो टोपी आफूले बनाउनुहोला, साथीसँग पनि सेयर गर्नुहोला। यो मेरो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला। अब हेर्नुहोस्, यो 3 रोको डिजाइन पुरा भइसकेको छ। अब मैले रो गर्छु 1 2 3, यसरी 3 रोको डिजाइन पुरा भइसकेपछि यहाँबाट पहिलो घर नबुनिकन निकाल्ने, एक घर नबुनिकनै, फेरि हेर्नुहोस् यसरी नबुनिकन निकाल्नुहोला अनि एक घर सुल्टे बुनाइ यसरी बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक घर नबुनिकनै एक घर सुल्टे बुनाइ, फेरि धागो आफूतिर एक घर नबुनिकनै एक घर सुल्टे बुनाइ, यसरी हामीले बुन्नुपर्ने हुन्छ। एक घर नबुनिकनै एक घर सुल्टे बुनाइ, यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। एक घर नबुनिकनै एक घर सुल्टे बुनाइ, धागो आफूतिर एक घर नबुनिकनै एक घर सुल्टे बुनाइ, धागो आफूतिर एक घर नबुनिकनै दुई घर फेरि 2 को 1, यसरी बुन्नुपर्ने हुन्छ। अब यो सुल्टे साइडबाट बुनिसकेपछि यसको उल्टे साइडबाट एक घर नबुनिकन निकाल्ने। अब हेर्नुहोस्, यो दुई घर सुल्टे छ, यसरी 2 को 1 बुन्ने, धागो आफूतिर यो उल्टे घर नबुनिकनै फेरि दुई घर 2 को 1, यसरी बुन्दै हामीले यसको उल्टे साइड पुरा गर्नुपर्ने हुन्छ। म पनि यही कुरा रिपिट गर्दै यसको उल्टे साइड बुन्ने छु। एक घर नबुनिकनै दुई घर 2 को 1, धागो आफूतिर एक घर नबुनिकनै दुई घर 2 को 1, यसरी बुन्दै मैले अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, उल्टे घरलाई नबुनिकनै दुई घर 2 को 1, एक घर नबुनिकनै दुई घर 2 को 1, यसरी बुन्दै बनाउनुहोला। लास्टको एक घर चाहिँ उल्टे बुनाइ। अब हेर्नुहोस् यसको सुल्टे साइडबाट, सुल्टे साइडबाट फेरि पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर उल्टे घर नबुनिकनै दुई घर एकसाथ दुईको एक, धागो आफूतिर उल्टे घर नबुनिकनै दुई घर एकसाथ दुईको एक, यसरी बनाउनुहोला। यसरी बुन्दै म भने अन्तिममा आइसकेकी छु। अब हेर्नुस्, यसरी बुनिसकेपछि अन्तिममा हाम्रो 3 घर बाँकी हुन्छ। एक डिजाइनको हो, यो तिनै घरलाई यसरी 3 को 1 बनाउनु पर्ने हुन्छ। अब हेर्नुस्, यसको ब्याक साइड मतलब रङ साइड, रङ साइडबाट अब फेरि हामीले बुन्नु पर्ने हुन्छ। अब हेर्नुस्, यो धेरै बुनिसकेपछि यस्तो डिजाइन बनेर आउँछ र यो हजुरले बुनाइको कुनै पनि प्रोजेक्टमा बनाउन सक्नुहुनेछ। निकै नै सुन्दर डिजाइन यो गलबन्दी लगायत बुनाइको कुनै पनि प्रोजेक्टमा बनाउन सक्नुहुनेछ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर यो उल्टे घर नबुनिकन यसरी निकाल्ने, फेरि दुई घर एकसाथ दुईको एक, यसरी हामीले यही कुरा रिपिट गर्दै सबै घरहरूमा यसरी नै बनाऊ। एक घर नबुनी दुई घर दुईको एक, यही कुरा रिपिट गर्दै म भने अहिले अन्तिममा आइसकेकी छु। एक घर नबुनिकनै दुई घर एकसाथ दुईको एक। अब हेर्नुस्, अन्तिममा मेरो 3 घर छ, एक मेरो यो डिजाइनको हो भने दुई घर एकसाथ दुईको एक, यसरी बनाउनु होला। अब यसको उल्टे साइडमा पहिलो घर उल्टे साइडबाटै नबुनिकन निकाल्ने। अब हेर्नुस्, यो उल्टे घर छ, यसलाई यसरी, अब यो दुई घर एकसाथ दुईको एक, यही कुरा रिपिट गर्दै बाँकी बनाउनु पर्ने हुन्छ। एक घर नबुनिकनै दुई घर दुईको एक, धागो आफूतिर एक घर नबुनिकनै दुई घर एकसाथ दुईको एक, यही कुरा रिपिट गर्दै अहिले भने म अन्तिममा आइसकेकी छु। धागो आफूतिर एक घर नबुनिकनै दुई घर एकसाथ दुईको एक, एक घर नबुनिकनै दुई घर एकसाथ दुईको एक, लास्टमा एक घर बाँकी हुन्छ, यसलाई भने उल्टे बुनाइ बुन्नुहोला। अब यसरी बुनिसकेपछि यो हाम्रो सुल्टे साइडबाट फेरि हामीले बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो डिजाइन यस्तो बनेर आइसकेको छ। यो डिजाइन भने सुल्टे र उल्टे साइडबाट एउटै डिजाइन बनेर आउँछ। 1 2 3 4 5, मतलब यहाँ 5 डिजाइन बनिसकेको छ। यसको माथि थोरै अलग तरिकाले बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, एक घर उल्टे, धागो पछाडि एउटा सुल्टे घर र यो जालीवाला घरलाई यसरी सुल्टे बुनाई, धागो आफूतिर उल्टे घरलाई उल्टे बुनाई, धागो पछाडि एक घर सुल्टे र जालीवालालाई सुल्टे बुनाई, यही कुरा रिपिट गर्दै बनाउनुहोला। यसरी बनाउँदै म भने अन्तिममा आइसकेकी छु। यहाँ मेरो 3 घर छ, एउटा भने यो डिजाइनको हो। अब हेर्नुहोस्, दुईटा घर हामीले फेरि सुल्टे साइडबाट घटाउँदै आएका छौँ। यसरी नै हामीले दुई घर घटाउँ यसरी। अब यसको ब्याक साइड, ब्याक साइडबाट अब हजुरले डिजाइन चेन्ज गरेर बुन्नुपर्ने हुन्छ। यसपालि भने हामीले सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नुहोला। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घर पनि उल्टे बुनाई। यो हामीले अन्तिमको घर उल्टे साइडबाट सधैँ उल्टे बुन्दै आएका छौँ। अब यसको सुल्टे साइड, सुल्टे साइडमा पहिलो घर नबुनिकन निकाल्ने अनि फेरि सबै घरहरू सुल्टे बुनाई। यसरी यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। म भरि यसरी बुन्दै अन्तिममा आइसकेकी छु। अब हेर्नुस्, यो यसको सुल्टे साइड भएकोले यसको लास्टको दुई घर पनि फेरि दुईको एक गरेर घटाउनु पर्ने हुन्छ। यो हामीले सुरुदेखि नै घटाउँदै आएका छौँ। अब हेर्नुस्, यो अन्तिमको दुई घर सुल्टे साइडबाट दुईको एक। अब यसको उल्टे साइड, उल्टे साइडबाट फेरि हामीले सबै घरहरू उल्टे बुनाई बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने अनि सबै घरहरू उल्टे बुनाई। यसरी हामीले यो 3 रोको डिजाइन पुरा गर्नुपर्ने हुन्छ। यसरी बनाइसकेपछि यहाँ हाम्रो 36 घर बाँकी हुनुपर्छ। गनेर हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15, 16, 17, 18, 18 दुना 36। यसरी हाम्रो यहाँ 36 घर छ। मतलब हामीले यहाँ 14 घर घटाइसकेका छौँ। टोटल हामीले 50 घर लिएर बनाएका थियौँ। यहाँबाट सुरु गर्दा 50 घर लिएका थियौँ। 50 घरमा हाम्रो 36 घर छ। बाँकीको 14 घर हामीले यसको उल्टे साइडबाट घर उठाएर बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँबाट हामीले गनौँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब मतलब यसको माथिल्लो घर पनि उठाउनु पर्ने हुन्छ। यसरी उठाउनु होला। एक घर उठाइसकेका छौँ। प्रत्येक घरमा हामीले एक एक पटक घर उठाउनु पर्ने हुन्छ। 36 घरमा 14 घर प्लस गरेर हामीले 50 घर फेरि बनाउनु पर्ने हुन्छ। यदि हजुरले कुनै पनि साइजको बनाउन चाहनुहुन्छ भने जोड सङ्ख्यामा घरहरू लिन सक्नुहुनेछ, घरहरू कम बेसी गरेर, तर 14को ठाउँमा चाहिँ 14 राख्नुहोला र 36को ठाउँमा गडबड गर्न सक्नु। अब हेर्नुहोस्, यहाँबाट हामीले यही कुरा रिपिट गर्दै बनाउने छौँ। मतलब हाम्रो यसको माथि 50 घर छ। 50 घरमा हामीले जसरी सुरुबाट डिजाइन बनाएका थियौँ त्यही कुरा रिपिट गर्ने। पहिलो घर नबुनिकन निकाल्ने अनि फेरि सबै घरहरू उल्टे बुनाइ यसरी बुन्नुहोला। यसरी मैले 14 घर बुनिसकेकी छु। यहाँबाट हाम्रो बाँकीका पुराना घर छन्, यो पनि सबै हामीले यसै गरी नै उल्टे बुनाइ बुनौँ। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु अनि यसको सुल्टे साइड हो, त्यसैले धागो पछाडि गरी यो लास्टको दुई घरलाई चाहिँ दुईको एक बुन्ने। यो चाहिँ नयाँ किसिमको टोपी बुन्ने तरिका हो। हजुरले पहिलोचोटि देख्दै हुनुहुन्छ र मैले चाहिँ पहिलोचोटि यसलाई डिजाइन गरेकी छु। यो मेरो मेहनतको लागि एक लाइक चाहिँ गरिदिनु होला, साथीसँग सेयर गर्नुहोला। यसरी हामीले सुल्टे साइडबाट घटाउँदै बनाउने छौँ भने यसको उल्टे साइडमा हामीले डिजाइन बनाउँदै बनाउने छौँ। अब हेर्नुहोस्, डिजाइनको एक रो पुरा भइसकेको छ भने यसको उल्टे साइडबाट सिधा सिधा बुनिसकेपछि डिजाइनको दोस्रो रो पुरा हुन्छ। अब हेर्नुहोस्, जुन हामीले घर उठाएका थियौँ यो सबै घरहरू यसरी सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अब यसरी बुन्दै म भने अन्तिममा आइसकेकी छु। यसरी बुनेर सकाउनुहोला। अब फेरि मेरो यो सुल्टे साइड हो र सुल्टे साइडबाट मैले सबै घरहरू उल्टे उल्टे बुनिसकेकी छु। लास्टमा दुई घर दुईको एक गराउँदैछु सुल्टे साइडबाट। यसरी यही कुरा रिपिट गर्दै हामीले यो डिजाइन बनाउँदै जानुपर्नेछ। जसरी हामीले सुरुदेखि नै डिजाइन बनाएका छौँ त्यही कुरा रिपिट गर्दै यहाँ भने हामीले घर घटाउँदै यसै गरी नै बुन्दै जानुपर्ने हुन्छ। जहिलेसम्म हाम्रो टोपी सकिँदैन तबसम्म हामीले यसरी नै घर घटाउनेछौँ र यही डिजाइन रिपिट गर्दै बनाउनेछौँ। 3 रो, 3 रो, 3 रो र यो डिजाइन अनि यसको माथि 3 रोको डिजाइन रिपिट गरिसकेपछि हामीले फेरि यसको उल्टे साइडबाट यसको माथि घर टिप्नुपर्ने हुन्छ यसको उल्टे साइडबाट। मतलब हामीले यही डिजाइन रिपिट गर्नेछौँ जसरी सुरुमा बनाएका थियौँ। यो डिजाइन, सुल्टे डिजाइन, उल्टे डिजाइन, सुल्टे डिजाइन अनि यो डिजाइन अनि यसको माथि सुल्टे डिजाइन बनाइसकेपछि हाम्रो यहाँ पनि घर यसरी नै घट्छ र यसको ब्याक साइडबाट हामीले घर उठाएर बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, मैले यति बनाइसकेकी छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 दुना 36। यसरी हाम्रो यहाँ 36 घर छ। यसको उल्टे साइडबाट हामीले सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नुहोला। जसरी हामीले सुरुदेखि नै बनाएर आएका थियौँ डिजाइन त्यही कुरा रिपिट गर्दै बनाइसकेपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 घर छ यहाँ। अब हेर्नुहोस्, यो माथिको घर पनि उठाउनु पर्ने हुन्छ। यसरी सबै घरहरू एक एक गरेर उठाउनुहोला। मतलब हामीले 36 घर बनाइसकेपछि बाँकीको 14 घर उठाएर 50 घर फेरि बनाउनु पर्ने हुन्छ। हजुरले आफ्नो साइजको अनुसार घर कम बेसी गर्न सक्नुहुनेछ, तर यो 14 को घरको ठाउँमा 14 राख्नुहोला। यो मैले अन्तिममा आइसकेकी छु। अब यो यसको सुल्टे साइडबाट यस्तो बनेर आएको छ। अब हेर्नुस्, मैले यो यसरी बनाइसकेकी छु। यहाँ हाम्रो घर टिपेको निशानीहरू आएको छ। 1 2 3 4, चारचोटि मैले घर टिपिसकेकी छु। अब हेर्नुस्, यसको सुल्टे साइडबाट यो हाम्रो यसरी जोडिन्छ। जुन हामीले घर घटाएका थियौँ त्यसले गर्दाखेरि यो हाम्रो टोपीको गोलाइ बन्छ। अचम्मको टोपीको डिजाइन छ। हजुरले चाहिँ पहिलोचोटि देख्दै हुनुहुन्छ, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अब हेर्नुहोस्, पहिलो घर नबुनिकन निकाल्ने, फेरि यसै गरी नै डिजाइन बनाउँदै जानुपर्ने हुन्छ। एक घर नबुनिकन निकाल्ने, दुई घर दुईको एक, धागो आफूतिर एक घर नबुनिकन दुई घर दुईको एक, यसरी नै बनाउँदै म अन्तिममा आइसकेकी। जसरी हामीले सुरुदेखि नै घर घटाउँदै आएका छौँ त्यसरी नै लास्टमा दुई घर दुईको एक गरेर घटाउनु पर्ने हुन्छ। यो टोपी बनेर नसकिँदासम्म डिजाइन गनौँ। 1 2 3 4, 4 बनिसकेको छ, एउटा चाहिँ बन्न बाँकी छ। अब यसको उल्टे साइडबाट बनाइसकेपछि यसको माथि 5वटा डिजाइन बनेर सकिन्छ। पहिलो घर उल्टे साइडबाट नबुनिकन निकाल्ने, यो उल्टे घरलाई पनि उल्टे साइडबाट नबुनिकन निकाल्नु होला अनि दुई घर दुईको एक। अब हेर्नुहोस्, एक घर उल्टे घरलाई नबुनिकन दुई घर दुईको एक, यही कुरा रिपिट गर्दै यो डिजाइन बनाउनु पर्ने हुन्छ। मैले यही कुरा रिपिट गर्दै बनाउने छु। एक घर नबुनिकन फेरि लास्टमा हाम्रो दुई घर छ, दुई घर दुईको एक, एक घर उल्टे बुनाइ। अब हेर्नुहोस्, यहाँ हाम्रो 5वटा डिजाइन बनेर रेडी भइसकेको छ। म डिजाइन पनि गरेर देखाउने छु। 1 2 3 4 5, 5 डिजाइन बनाइसकेपछि हामीले अलग किसिमले बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर, एक घर उल्टे उल्टे बुन्ने अनि एक सिधा अनि जालीवालालाई सुल्टे बुन्ने। यसरी हामीले यसको सुल्टे साइडबाट 5 डिजाइन बुनिसकेपछि बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदै म भने अन्तिममा आएकी छु। अन्तिममा 3 घर बाँकी छ, एउटा डिजाइनको हो। अब यो टोपी भने यस्तो देखिन्छ लगाउँदा, निकै नै सुन्दर छ। हजुरहरूलाई चाहिँ मैले बार बार भनिरहेको छु, मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अब यो 3 घरलाई चाहिँ 3 को 1 यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यसको उल्टे साइडबाट पनि सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। मतलब यसको माथि फेरि 3 रोको डिजाइन हामीले रिपिट गर्नुपर्ने हुन्छ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नुहोला। यसरी बुनिसकेपछि हाम्रो यो सुल्टे साइडमा भने सबै घरहरू सुल्टे सुल्टे बनेर आउँछ। पहिलो घर नबुनिकन निकाली फेरि सबै घरहरू यसरी सुल्टे सुल्टे बुन्नुहोला। अब यसरी बुनेर अन्तिममा 2 घर बाँकी छ। यो हामीले सुरुदेखि नै यसरी 2 घर घटाउँदै आएका छौँ, जसले गर्दा यो टाउकाको गोलाइ अनुसारको बनेको छ। र हामीले यो सुल्टे साइडबाट 2 घर 2 को 1 बनाएको भएर नै यो टोपीको गोलाइ बनेको छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुभयो भने हजुरलाई बुनाइमा सजिलो हुन्छ र यो टोपी बनाउन सजिलो पर्नेछ। अब हेर्नुहोस्, लास्टमा 2 घर 2 को 1। अब यति बुनिसकेपछि यसको माथि हाम्रो घर 36 हुनुपर्नेछ। गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 दुना 36। अब हेर्नुहोस्, यो एउटा डिजाइन, दुईटा डिजाइन, तिनटा डिजाइन, चारवटा डिजाइन अनि यसको माथि एउटा बनाएकी छु 5वटा। यसरी डिजाइन बनाउँदै बनाएका छौँ भने यहाँ हामीले अन्तिममा सुल्टे साइडबाट 2 घर 2 को 1 गराउँदै घटाएका थियौँ, जसले गर्दा यो हाम्रो टोपी बनेको छ। अब यो टोपी यसरी बनिसकेपछि यसमा हामीले बोर्डर चाहिँ पछिबाट जोडेर बनाउनु पर्ने हुन्छ। यो हाम्रो यस्तो बनेर रेडी भइसकेको छ। यदि हजुरले ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने यसको माथि अझै एउटा डिजाइन बनाउनुहोस्, यो ठुलो मान्छेको लागि बनेर रेडी हुन्छ। यो पनि मैले मिडियम साइजको बनाउँदैछु। यो 3 वर्षदेखि 12 वर्षको बच्चाको लागि सजिलैसँग बनेर रेडी भइसक्छ। अब भने म यसको माथि घरहरू बन्द गर्दैछु। यसरी घरहरू बन्द गर्नुहोला। यसरी बन्द गर्दै म भने अन्तिममा आइसकेकी छु।
यसरी घरहरू बन्द गरिसकेपछि यो धागोलाई थोरै यसरी तान्नुपर्ने हुन्छ र यहाँ गाँठो लगाउनु पर्ने हुन्छ धागो काटेर। अब यहाँ हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। यो यस्तो बनिसकेपछि यहाँबाट हामीले घर टिपेर बोर्डर बनाऊ। यसरी घर टिप्नुहोला, 36 घर छोडेर बाँकी गोलाइ आउने जति हजुरले घर टिपेर बनाउनु पर्ने हुन्छ। यसरी घर टिप्नुहोला। धागो लगाइसकेपछि यहाँ हामीले एकचोटि गाँठो लगाउँ, जसले गर्दा यो नफुकुस्। अब हेर्नुहोस्, यहाँबाट हामीले एक एक गर्दै घरहरू टिप्नु। घर टिप्दा भने कुनै पनि होल नआउने किसिमले टिप्नुपर्ने हुन्छ। मैले यहाँ 80 घर टिपेकी छु। यो साइज अनुसार घरहरू कम बेसी हुन्छ। टुक्रोलाई चाहिँ हामीले यो साइडमा सिलाइ गरेर जोड्नु पर्ने हुन्छ। अब यहाँबाट पहिलो घर नबुनिकन निकाल्ने, धागो पछाडि एक घर सुल्टे बुनाई, एक घर उल्टे बुनाई बुन्दै बोर्डर डिजाइन बनाउनुहोला। मतलब 1 बाई 1 को रिब डिजाइन यसको माथि हामीले बोर्डर डिजाइन बनाउनु पर्ने हुन्छ। निकै नै सुन्दर डिजाइन। बोर्डरमा भने हजुरहरूले यही डिजाइन हालेर बनाउनुहोला। अब यसरी बनाउँदै म भने अन्तिममा आइसकेकी छु र म अन्तिमको घर पनि उल्टे बुनाई बुन्दैछु। धागो आफूतिर, अन्तिमको घर उल्टे बुनाई। अब यसरी बुनिसकेपछि यहाँ मैले यो नफिस्कियोस् भन्नको लागि एक दुईचोटि गाँठो लगाउँदैछु, मतलब नट लगाउँदैछु। यसरी लगाउनुहोला। म यसमा अझै एकपटक नट लगाउँदैछु, जसले गर्दा यो बलियो होस् अनि नफुस्कियोस्। अब यसको सुल्टे साइडबाट फेरि हामीले बुन्न सुरु गरौँ। पहिलो घर नबुनिकन निकाल्ने, यसरी सुल्टे साइडबाट नबुनिकन निकाल्नुहोला। अब यो घर पनि सुल्टे भएकोले मैले यसलाई सुल्टे बुन्दैछु। धागो आफूतिर, उल्टे घरलाई उल्टे बुन्ने, धागो पछाडि सुल्टे घरलाई सुल्टे, मतलब गाँठोवालालाई उल्टे बुन्नुहोला, जुन सिधा देख्नुभएको छ त्यसलाई सुल्टे बुन्नुहोला। यही कुरा रिपिट गरेर सुल्टे र उल्टे साइड बनाउनु पर्ने हुन्छ। म पनि यसको अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, यही कुरा सुल्टे र उल्टे साइडबाट रिपिट गरिसकेपछि यो हाम्रो बोर्डर डिजाइन यस्तो बनेर रेडी भइसक्छ। अब यसको माथि पहिलो घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुनेर घर मार्ने, मतलब सुल्टे घरलाई सुल्टे बुनेर मार्नुपर्छ भने उल्टे घरलाई उल्टे बुनेर घर मार्नुपर्ने हुन्छ। मैले यही कुरा रिपिट गर्दै सबै घरहरू मार्ने छु। उल्टे घरलाई उल्टे बुन्ने, पछाडिको घर चढाउने, फेरि सुल्टे घरलाई सुल्टे बुन्ने, पछाडिको घर चढाउने, यही कुरा रिपिट गर्दै घर मार्नुहोला, जसले गर्दा यसको बोर्डर फ्लेक्सिबल बन्न जान्छ। अब हेर्नुहोस्, यसरी घर मारिसकेपछि यो धागोलाई चाहिँ यसरी काँटीले तान्नुपर्ने हुन्छ र यो धागो काटेर यसरी गाँठो लगाउनु पर्ने हुन्छ। यो धागो चाहिँ थोरै लामो राखेर काट्नुहोला। यो हामीले सिलाउनु पर्ने हुन्छ। यो टोपी 100 ग्राम धागोले कुनै पनि साइजको सजिलैसँग बन्छ। अब हेर्नुहोस्, म यसलाई सिलाइ गर्दैछु। यसरी सिलाउनुहोला। अब यसको पछाडिको यो वाला चेन लिनुहोला र यसको पनि यो पछाडिको यो वाला चेन लिएर सिलाउनु पर्ने हुन्छ। यो भने मैले सुल्टे साइडबाटै सिलाउँदैछु। यसै गरी नै सिलाउनुहोला। अब हेर्नुहोस्, यसरी सिलाउँदै म यो बोर्डर सकाउनै लागेकी छु। अब हेर्नुहोस्, माथि जुन हामीले घर मारेका थियौँ त्यसको पनि यसै गरी नै सिलाउने छौँ। यो पछाडिवालाको चेन लिएर अनि यसको पनि मुनिवालाको चेन लिएर यसरी सिलाउनुहोला। यसरी सिलाउँदै यसको माथि म आइसकेकी छु। अब हेर्नुहोस्, यहाँबाट हामीले बुनाइ सुरु गरेका थियौँ अनि यो धागो छ, यसलाई चाहिँ भित्रपट्टि पार्नु होला यसरी। र यहाँ पनि यही कुरा रिपिट गर्दै सिलाउनु पर्ने हुन्छ। यसको पछाडिको चेन लिएर र यो डिजाइनको पनि पछाडिको चेन लिएर यसरी सिलाउनु पर्ने हुन्छ, जसले गर्दा यो जस्तो हामीले बुट्टा बनाउँदै आएका छौँ त्यस्तै बुट्टा बन्न जान्छ र बुनाइ एकदम फिनिसिङ देखिन्छ। यसै गरी यो सबै बुनेर सकाउनु पर्ने हुन्छ। यसको ब्याक साइडको यो वाला चेन लिने अनि यसको पनि यो तलपट्टिको यो चेन लिएर सिलाउनु पर्ने हुन्छ। अहिलेसम्मको नयाँ किसिमको टोपी बुन्ने तरिका र अहिलेसम्मकै सजिलो टोपीको डिजाइन म हजुरहरूसँग सेयर गरेकी छु। र हजुरलाई यो टोपीको डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। र यो टोपी मन पर्यो भने अवश्य भिडियोलाई लाइक गरिदिनु होला, साथीसँग सेयर गर्न नबिर्सिनु होला। अब हेर्नुहोस्, यदि हजुरले यो बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने यो भागमा फुर्को लगाएर सजाउन सक्नुहुनेछ, तर यो मैले फुर्को नलाइकनै बनाएकी छु। अब यसरी सिलाएर सकाइसकेपछि यो धागोलाई चाहिँ हामीले यसको भित्रपट्टि लानुपर्ने हुन्छ यसरी, जसले गर्दा बुनाइ फिनिसिङ पनि आउँछ र बलियो पनि हुन जान्छ। अब हेर्नुहोस्, एक दुईचोटि यसरी लक लगाउने, जहाँ हामीले सिलाएका थियौँ त्यहाँ यसरी होल भयो भने एक दुईचोटि सिलाउन सक्नुहुन्छ। र जुन हामीले घर हालेका थियौँ त्यो धागोले चाहिँ मैले यहाँ गाँठो लगाउँदैछु र मैले यो धागोलाई काट्दैछु। अब हेर्नुहोस्, यो सुन्दर टोपी बनेर रेडी भइसकेको छ। आजको यो सजिलो अनि अनौठो खाले टोपी बुन्ने तरिका हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो मेरो मेहनतको लागि भिडियोलाई अवश्य लाइक गरिदिनु होला र अहिलेसम्म हाम्रो बुनाइ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आज पनि यो नौलो खाले टोपीको डिजाइनबाट बिदा हुन चाहन्छु। हाम्रो बुनाइ च्यानल, धन्यवाद।